कुलमान घिसिङलाई हटायो भने यो देश अँध्यारो हुनेछ। यो अँध्यारो बनाउने एमाले काङ्ग्रेसलाई करप्चा बनाएर टुनी खेल घुमाएर जुत्ता माला लगाएर थानकोट कटाउनु पर्छ। जनताहरू अब सचेत हुनुपर्छ। कालो मसला धलाएर टुनी खेलमा फननन्न घुमाएर दीपक खड्कालाई करप्चा बनाएर टुनी खेल घुमाउने जनताको त्यो तागत छ।
यो जनताको इच्छा, जनताको चाहना, जनताको भावना, जनताले एक किसिमले चाहिँ सम्मान गरेको, मूल्याङ्कन गरेको, राम्रो कार्य गरेको भनेर चाहिँ जुन मूल्याङ्कन गरेको छ, त्यस्ता राम्रो व्यवस्थाहरूलाई हटायो भने यो देशमा सायद काठमाडौँ भ्याली फेरि पनि राम्रोसँग सरकारलाई जवाफ दिनको लागि हामी बाटोमा आउन नपरोस् अथवा हामी यो सिंहदरबार घेर्न आउन नपरोस्।
कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्,
कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्।
कुलमानलाई हटाउनु हुँदैन,
हुँदैन, हुँदैन। नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्ने मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सरकारले केही गरेको छैन नभन्नु होला, सरकारले कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने काम चाहिँ गरेको गरेछ।
ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद र कुलमान सिंह घिसिङ जिन्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्ने मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी ओली केपी ओली केपी ओली केपी तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी ओली राजीनामा दे है,
मुर्दाबाद,
राजीनामा दे।
केपी ओली केपी ओली केपी ओली केपी तेरो पाराले
राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङ हटाउन
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ हटाउन कुलमान घिसिङ हटाउन
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार भ्रष्ट सरकार नलायक सरकार नलायक सरकार भ्रष्ट सरकार केपी तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी शर्मा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी शर्मा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी शर्मा राजीनामा दे, भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हटाउन पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन,
पाइँदैन।
अब आउनु।
भ्रष्ट सरकार
चाहिँदैन,
राजीनामा दे,
राजीनामा दे।
दलाल सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दीपक तेरो पाराले
दुःख पाए साराले,
दीपक तेरो पाराले
दुःख पाए साराले,
दीपक तेरो पाराले
दुःख पाए साराले।
कुलमा हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमा हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
अन्धकारमा ढकेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अन्धकारमा ढकेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दीपक तेरो पाराले
दुःख पायो साराले,
दीपक तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले। ऊर्जा मन्त्री दीपक खड्काले राजीनामा दिनै पर्छ। कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ भनेको जनताको प्रिय लोकप्रिय एउटा देशभक्त हो। कुलमानलाई हटाइयो भने सारा जनताहरू 70 जिल्लाबाट जनता उत्रिन्छन् र दीपक खड्कालाई करप्चा बनाएर टुडी खेल घुमाउने जनताको त्यो तागत छ। अब जनता लाटो भएको छैनन्। यो देशमा 20-21 घन्टा यी दुई दल सरकारले अँध्यारो पारेका आज कुलमान घिसिङ आएर उज्यालो बनाउन सफल भएका एक कुलमान घिसिङ हुन्। उहाँलाई हटाइयो भने यो दुई दल नेपाली काङ्ग्रेस र एमालेलाई सत्ताबाट करप्चा बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ।
खबरदार भन्न चाहन्छु दीपक खड्काजी, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ। अब ऊर्जा मन्त्रीबाट तपाईँले 24 घन्टाभित्रमा राजीनामा दिएन भने तपाईँलाई करप्जा बनाएर मन्त्रालयबाट बाहिर खिसार्ने जनताको तागत छ। हेर्नुहोस्, अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाबाट जनता उत्रिसके। हेर्नुहोस् यो पछाडिको जनताको तागत। यो तागत मजाक नगरियोस्, यो तागत जनताको तागत हो। जनताले 24 घन्टाभित्रमा करप्जा बनाएर भित्र ल्याएन भने तपाईँको राजीनामा राजनीतिक सबै ध्वस्त हुनेछ। कान सुनेर ध्यान दिनु होला। कुलमान घिसिङलाई हटायो भने यो देश अँध्यारो हुनेछ। यो अँध्यारो बनाउने एमाले काङ्ग्रेसलाई करप्जा बनाएर टुनी खेल घुमाएर जुत्ता माला लगाएर थानकोट कटाउनु पर्छ जनताहरू। अब सचेत हुनुपर्छ।
कालो मोसो दलेर,
कालो मसा धलाएर टुनी खेलमा फननन्न घुमाएर थानकोट कटाउनु पर्छ। अब दल्नै पर्छ, जुत्ता माला पनि लगाउनै पर्छ।
कालो मोसो पनि दल्नुपर्छ है।
यदि कुलमान घिसिङलाई हटाउने हो भने हरेक 77वटाका नागरिक युवाहरू र देशभक्ति युवाहरू अहिले माइतीघर मण्डलमा छु। भोलिको दिन टुली खेल पनि हाम्रो युवाहरूको जमातले भरिनेछ।
यो एउटा झिल्का
यहाँबाट संसद
सिंहदरबार
मात्रै हो,
भवनसम्म
घेरिनेछ।
यो एउटा झिल्का मात्रै, एउटा कास्टिक मात्रै हो।
यो अहिलेका युवाहरू रोडमा किन आइरहेका छन्
अब सुरुवात त हुँदैछ। अब
फिल्म आउन बाँकी नै छ,
है?
हो
हामी
फिल्म आउन बाँकी नै छ हाम्रो पनि।
सबै यहाँ क्यामेराम्यान साथीहरू पनि किन आएको छु भन्दा तपाईँहरू यहाँ कुनै भ्रष्टलाई बचाउन आउनुभएको होइन, कुनै नालायक एकजना श्रम मन्त्री, एकजना ऊर्जा मन्त्री, एकजना गृहमन्त्री, XYZ प्रधानमन्त्रीलाई बचाउन आउनुभएको होइन। तपाईँले हाम्रो आवाज किन उठाउँदै हुनुहुन्छ भने 77वटा जिल्लामा दबिएका युवा नागरिक, हरेक नेपाली नागरिकहरूले नबुझेका आवाज यो माइतीघर मण्डलाबाट अहिलेका युवाहरूले मात्र होइन, राणाकालदेखिका युवाहरूले उठाउने आवाज हो यो। यो आवाज माइतीघरबाट उठिएन भने, यो आवाज सडकबाट उठिएन भने भोलिको दिन संसद भवनसम्म जाने हामी युवाहरूको चेतावनी छ।
जनताको शक्ति छ। यो जनताको शक्तिलाई मजाक नबनाइयोस्।
किन हामीलाई चाहियो, किन हटाउँदैछन्?
केपी ओलीजी बर्बाद हुन्छ फेरि तपाईँको राजनीति।
हरेक नागरिकलाई यसको प्रश्नको यसको जवाब चाहिन्छ। संसद भवनमा उठाइयोस्। किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के? यो रिजन हामीलाई केपी शर्मा ओलीले दिनुपर्छ। यदि कुलमान घिसिङले गलत गरेकै हो, यदि कुलमान घिसिङ अँध्यारोको तारा बनेकै हुन्, उज्यालोको तारा बन्न सकेन र यो देशलाई अँध्यारोतिर धकेल्ने हो भने कुलमान घिसिङका हरेक गतिविधिहरू 77वटा जिल्लाको नागरिकमा जानुपर्छ। नागरिकले बुझ्न पाउने अधिकार हो। यत्तिकै कुरो पावर र बलमा काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्ने किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले मैनबत्ती
18 घन्टा त भएको 18 घन्टा
बालेर काठमाडौँमा पढेको 8-8 घन्टा। अहिले कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ, रात दिन हामी उज्यालोमा धकिरहेका छौँ भने के यो अन्ध सरकारले कुलमान घिसिङ जस्ता उज्यालोका ताराहरूलाई हटाउने?
अब अँध्यारो बनाउनु खोजेको हो त।
यसको प्रश्नको जवाब हामीलाई चाहिन्छ।
उनीहरूले जेनेरेटर बाल्छन् अनि हामीले त के बाल्ने त?
यदि यिनीहरूले बिना जवाबमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्। हटाउनु पर्यो भने श्रममन्त्री, म पनि आजभन्दा 10 महिना अगाडिबाट यही रोडमा छु, श्रममन्त्री सरोज सिंह भण्डारीलाई हटाइयोस्। हजारौँ लाखौँ पीडित अहिले तपाईँको 2066 सालदेखिका फाइलहरू वैदेशिक रोजगारमा छन्। हामी जस्ता हजारौँ लाखौँ पीडित युवाहरू मानसिक तनाव लिएर मर्नु परेको अवस्था छ।
त्यो हेरेको खोइ।
कतिले वैदेशिक रोजगारको नाममा ठगे, कतिले कन्सल्टेन्सीको नाममा ठगे, कतिले ट्राभल एजेन्सीको नाममा ठगे। यिनीहरूको बारेमा कहिले छानबिन गर्ने? यिनीहरूलाई कहिले हटाउने? यिनीहरूलाई कहिले कलेक्ट गर्ने? हामी युवाको प्रश्न यहाँनिर। कुलमान घिसिङलाई हटायो भने हामी कहिले पनि अगाडि झुक्नेवाला छैन।
अब सम्पूर्ण साथीहरू कृपया हामी अब औपचारिक कार्यक्रममा प्रवेश गर्न। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। असल प्रशासकलाई हटाउन पाइँदैन, असल पाइँदैन। कुलमान घिसिङ जस्ता मान्छेलाई हटाउन पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद। नालायक ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। नालायक ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। नालायक ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाली जनताको एकता जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद। कुलमान घिसिङलाई हटाउने भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन खोज्ने भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। धन्यवाद। अब कार्यक्रम सञ्चालनको निमित्त चाहिँ हाम्रो आन्दोलन जारी छ। हामीलाई थाक्ने छुट छैन। हाम्रो आन्दोलन जारी छ। केपी तेरो पाराले। अब क्रममा माइक्रोफोन।
उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, हामीले निकै आकस्मिक रूपमा यो आजको खबरदारी कार्यक्रम आयोजना गर्यौँ। हिजो मात्रै हामी बस्यौँ र भोलि नै गर्ने भनेर अलि हतारमै आजको यो कार्यक्रम आयोजना गर्यौँ। सरकारले के गरिरहेछ भन्ने हुन्छ जहिले पनि। सरकारले केही गरेको छैन नभन्नु होला, पत्रकार मित्रज्यूहरूलाई पनि थाहा नहोला। सरकारले कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने काम चाहिँ गरेको गरेछ। एउटा काम चाहिँ गरेको छ क्या सरकारले, राम्रो काम गर्दै गरेका होइन, अन्धकारबाट उज्यालोमा लम्काएको नेपालमा भइरहेको त्यत्रो 18-18 घन्टा 20-20 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर उज्यालोमा डोराएको व्यक्ति, उहाँले लोड सेडिङ मात्र हटाएको होइन, योभन्दा पहिला चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर संसारकै जलविद्युत सम्बन्धी काम गर्ने उद्योगहरूलाई ट्रेड दिइसकेका मान्छे, नेपालकै प्रविधि नेपालकै पुँजीबाट सफलतापूर्वक सम्पन्न गरिसकेका सक्सेसफुल पर्सन र उहाँलाई जुन किसिमले 24 घन्टे स्पष्टीकरण सोधियो, जुन जरुरत नै नभएको स्पष्टीकरण, प्रति वर्ष 5% भन्दा बढी बढिराखेको दर रेटमा 1.5% को सम्झौता गर्दाखेरि उहाँलाई 24 घन्टे जुन स्पष्टीकरण सोध्यो, त्यसपछि हिजै हामी अलिकति सचेत जागरुक भनौँ न, सबैजना जागरुक हुनुहुन्छ, यहाँ आउनु भएको छ, बसेर हामीले छलफल गरेर आजै कार्यक्रम तय गरौँ। किन भन्दाखेरि उहाँलाई हटाइसकेपछिको आन्दोलन भन्दा पनि हटाउन अगाडि नै खबरदारी गर्नुपर्छ भन्ने कार्यक्रम गऱ्यौँ र जुन आज यति धेरै पत्रकार मित्रज्यूहरूले आफ्नो अमूल्य समय दिएर आउनु भएको छ, यसबाट यो कार्यक्रम सफल नै भएको हामीले महसुस गरेका छौँ। र विलम्ब नगरिकन हामीले केही साथीहरूले केही कुराहरू राख्ने पनि यहाँ चाहिने हाम्रो कार्यक्रम रहेको छ र तपाईँहरूले त्यतिखेर गर्नुहोला। र व्यस्तताका बावजुद पनि धेरैजना आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ र हाम्रो कार्यक्रम झन्डै लगभग 7 बजेसम्म मात्रै हुन्छ, त्यसपछि टुङ्गिन्छ। र मैले विलम्ब नगरिकन समाजसेवी रामेश्वर श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू र यो विरोध सभा किन गर्यौँ हामीले र कुलमानलाई हटाउन पाइँदैन खबरदारी गरिदिनु हुन अनुरोध गरेँ। रामेश्वर श्रेष्ठ दाई, यो खबरदारी सभा निकै नै शान्तिपूर्ण रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएका छौँ, शान्तिपूर्ण रूपमा बढाउँदैछौँ, तर सरकारबाट यसलाई कमजोरी चाहिँ नठानियोस्। सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरी नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउनेतर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। र म अब आफ्नो भनाइ राखिदिनु हुन फुलकुमार बमजनजी, नेपाल तामाङ कलाकार सङ्घका फुलकुमार बमजनजीलाई अनुरोध गर्न चाहन्छु।
फुलकुमार बमजनजी आउनु भएको छ कि छैन? खै अघि नै हुनुहुन्थ्यो त। ठिकै छ। त्यसो भए हाम्रो समाजसेवी सूर्यबहादुर तण्डुकारजीलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु र उहाँले अहिले यो खोला मापदण्डको यो बागमती कोरिडोर को खोला मापदण्ड पीडितको उहाँ संयोजक पनि हुन्छ, पीडित संयोजक सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ। सूर्य तण्डुकारज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गरेँ।
सबभन्दा खुसीको कुरा चाहिँ के हो भने कुलमान हटाउनु भन्दाखेरि पनि कुलमान हटाउने सम्बन्धमा यहाँ यति पत्रकार साथीहरू उपस्थिति हुनुभयो। यसको मतलब नै हामीले के बुझ्नुपर्छ भने कुलमानको समर्थनमा हामी यति छौँ, यति जनता हामी कुलमानको समर्थनमा छौँ भन्ने कुरा बुझियो। अर्को कुरा हुन त पहिला पनि भनिसकेको छ, हामी 18-20 घन्टासम्म लोड सेडिङ हुँदा हामी हाम्रो उद्योग धन्दाहरू कता कता पुगे, के के भए, त्यसमा पनि कुलमान घिसिङ आउने बित्तिकै यी समस्याहरू सबै हटेर लोड सेडिङ मात्र हटेको होइन कि हामी घाटामा गइरहेको विद्युत प्राधिकरण नाफामा समेत पुग्यौँ। यो भनेको हामीले के बुझ्नुपर्छ भने कुलमान एकजना प्राविधिक, त्यसमा पनि विद्युतको जो मान्छे जुन सम्बन्धमा विज्ञ हुनुहुन्छ उहाँलाई त्यही सम्बन्धको काम दियो भने हामी सफल हुन्छौँ, जहाँ पनि जे पनि। जहिले पनि हामीले यो कुरा के बुझ्नुपर्छ भने सम्बन्धित मान्छे भयो भने त्यहाँ कहाँ के कमजोरी, कहाँ लुप होल छ त्यो सबै थाहा हुन्छ। उहाँकै पालामा हामीले पनि सुन्यौँ पनि, समाचारमा पनि आएको कुराहरू हो, कति लुप होल्टहरू, कति विद्युत चुहावट भइरहेको कुराहरू उहाँको पालामा के भयो, सबै सचिएर गयो। किन सचिएर गयो भने अरूलाई थाहा नै हुँदैन। उहाँ त्यही मान्छे, त्यहीँ विज्ञ, त्यहीँ धेरै समयसम्म त्यही काम गरेको हुनाले उहाँको पालामा उहाँ नै यो विद्युतमा सक्षम भएको कुरा यो एउटा पनि हो, हामी सबैले बुझ्नुपर्ने। अर्को कुरा के हो भने यो उहाँलाई स्पष्टीकरण 24 घन्टा स्पष्टीकरण दिएर सायद यो नेपाली जनतालाई परीक्षण गरेको हो कि, किनभने उहाँको कार्य अवधि बाँकी हुँदा हुँदै तुरुन्तै उहाँले हटाउनु पर्ने विशेष कारण के होला, यो सरकारले पनि बुझ्नुपर्छ, जनताले त बुझेकै छ। किनभने कार्य अवधि हुँदा हुँदा पनि हटाउनु भनेको त्यो मान्छेले कि धेरै बदमासी गरेको हुनु पर्यो, कि उहाँले भ्रष्टाचारै गरेको हुनु पर्यो, नत्र यसरी चाहिँ विधिको शासनमा यो नियम विपरीत यसरी हटाउनु चाहिँ पाइँदैन। त्यसकारण यो सरकारले हामी नेपाली जनताहरूलाई यो परीक्षण गरेको हो कि कति जनता उहाँको पक्षमा छ भनेर हेर्न खोजेको हो कि, त्यसकारण यी सबै कुराहरू हामीले मनन पनि गर्नुपर्छ। अब यस्तै कुरा अर्को एउटा राजरामजीले भन्नुभयो, हामीलाई अर्को उपत्यकावासीलाई परीक्षण गरेको कुरा एउटा मलाई त्यो पनि भन्न मन लाग्यो। यो बागमती करिडोर अथवा खोला नालामा विभिन्न 20 मिटर कहीँ 3 मिटरदेखि 20 मिटरसम्म कायम भएकोमा फेरि सबैतिर थप 20 मिटर यो मापदण्ड राखेपछि के भयो भने उपत्यकावासी जनताहरू चाहिँ सबै सुकुम्बासी नै हुने भयो। जस्तै टुकुचादेखि विष्णुमतीदेखि यो मनोहरादेखि बागमतीदेखि र विभिन्न राजकुलोसम्ममा पनि जहाँ मापदण्ड नभएको छ त्यहाँ पनि 20 मिटर राखिसकेपछि यहाँ चाहिँ के भने खैला बैला उत्पन्न गर्ने, सबै सोझा साझा जनताहरूलाई यताउति यिनीहरूलाई अर्कोतिर बाइपास गरिदिने अनि आफूहरूले चाहिँ राम्रोसँग सञ्चालन गर्ने हो कि। त्यसै यी सबै कुराहरू हामी सबैले मनन गरौँ। सबै जनताहरू अहिले पहिला जस्तो छैन, सबै जनताहरूले सक्षम र सबैले बुझ्ने पनि भइसकेको छ। त्यसकारण आजको यो परिस्थितिमा हामीले के बुझ्न सक्छौँ भने सबभन्दा हामीले यो नेपाली जनताहरूलाई कुलमान जस्तो विज्ञ हो, उहाँ त यो विद्युतमा विज्ञ नै हुनुहुन्छ, उहाँ विज्ञलाई हटाएर अर्को कुनै उहाँभन्दा कोही विज्ञ छ भने त हाम्रो भन्नु केही छैन। उहाँ अरू विज्ञ भए तापनि तर उहाँको कार्य अवधिसम्म चाहिँ उहाँले राख्नुपर्ने हो। त्यसकारण यी सबै कुराहरू चाहिँ हामीलाई नै अन्यलमा पारेर हामीलाई विस्थापित गर्न खोजेको हो जस्तो लाग्छ। अरू धेरै साथीहरूले पनि भन्नुहोला, मेरो छोटो मन्तव्य यहीँ।
नमस्ते, धन्यवाद। अनि सम्पूर्ण उपस्थित जनताहरू, पत्रकार मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सम्पूर्णमा आज एउटा हामी माइती घर मण्डलामा जम्मा भएर एक किसिमले नेपाल सरकारको जुन कार्य छ त्यो कार्य नेपालको सन्दर्भमा अहिलेसम्म सबै जनताले एक किसिमले चित्त बुझाएका र उहाँले एक किसिमले नेपालको अन्धकारलाई हटायो भन्ने सबै जनताले एक किसिमले उहाँलाई सम्मान, कुलमान घिसिङ एउटा उज्यालो नेपालको अग्रपङ्क्तिको अथवा चाहिँ नेपाल विद्युत प्राधिकरण जुन हामीले यो काठमाडौँवासी 18-18 घन्टासम्म लोड सेडिङमा बस्नु पर्थ्यो नेपालको राजधानी भनेर, तर यहाँका सम्पूर्ण व्यापार व्यवसाय सबैलाई उहाँहरूले एक किसिमले व्यवस्था गरे। त्यस बेला कमिसनको लागि मात्रै नेपालका सरकारहरूले यो हाम्रो सक्षम भए पनि विद्युत दिन सके पनि उहाँहरूले त्यसलाई चाहिँ सधैँ चाहिँ दिन सकिँदैन, सधैँ चाहिँ यो नेपालको चाहिँ कमजोरी हो भनेर संसारभरि नै आफैले आफैलाई बेइज्जत गर्ने। त्यस बेला धेरै नै पर्यटकहरू आउँदाखेरि नेपालमा उहाँहरू सबैले नै त्यस बेला नेपाल कस्तो देश, 18-18 घन्टासम्म पनि लोड सेडिङ हुने भनेपछि कुनै पनि कोही पनि संसारले नपत्याउने कार्य गर्ने यो हाम्रो नेपालको चाहिँ जुन सरकारको एक किसिमको असक्षम छ, त्यही असक्षम अहिले बारम्बार दोहोऱ्याउँदैछन् उहाँहरू। किन भन्दाखेरि जनता सबैले कुलमान घिसिङलाई मन पराएका छन्। उहाँ एउटा चाहिँ सक्षम प्रशासक अथवा व्यवस्थापक अथवा नेपालको लागि चाहिँ सबैले आशा गर्न सकिने गरी आजको अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई त्यत्रो घाटामा पुर्याएको थियो देशको चाहिँ प्राधिकरणलाई आज देशभरि अरू सबैले भन्दा पनि धेरै चाहिँ उहाँले राजस्व तिर्ने नाफामा पुर्याइसक्यो। त्यो सबै काम गरेको, राम्रो काम गरे बापत आज यो सरकारले चाहिँ उहाँलाई चाहिँ सहन नसकेर पटक पटक उहाँलाई चाहिँ स्पष्टीकरण सोध्दैछन्। त्यो के को लागि सोधेको हो? हामी कुनै जनतालाई केही अहिलेसम्म थाहा छैन। उहाँलाई सम्मान गर्नको लागि सोधेको हो भने त ठिकै छ, अथवा उहाँलाई चाहिँ पद फेरि चाहिँ मन्त्री नै दिने थियो, ऊर्जा मन्त्री नै दिने हो भने त ठिकै छ यो स्पष्टीकरण होइन। उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ यो 4-5 महिना पनि उहाँको काम गर्ने शैली देख्न नसकिने यो सरकार अथवा यो मन्त्रीहरू कस्तो किसिमको होला। यहाँ यतिका सम्पूर्ण पत्रकारहरू, जनताहरू यो आन्दोलनमा हामी धेरै मान्छेले भन्ने गर्थ्यो काठमाडौँका जनता उठेको छैन भनेर। यो सुरुवात हुन सक्छ यदि राज्यले यो जनताको इच्छा, जनताको चाहना, जनताको भावना, जनताले एक किसिमले चाहिँ सम्मान गरेको, मूल्याङ्कन गरेको, राम्रो कार्य गरेको भनेर चाहिँ जुन मूल्याङ्कन गरेको छ, त्यस्ता राम्रो व्यवस्थाहरूलाई हटायो भने यो देशमा सायद काठमाडौँ भ्याली फेरि पनि राम्रोसँग सरकारलाई जवाफ दिनको लागि हामी बाटोमा आउन नपरोस् अथवा हामी यो सिंहदरबार घेर्न आउन नपरोस् र उहाँले एउटा बक्यौटा उठाउने ठुलो उहाँको चाहिँ, किन भन्दाखेरि उहाँले बक्यौटा उठाउन खोज्दा पनि यो सरकारले चाहिँ बक्यौटा उठाउन नदिने जुन किसिमको चाहिँ कमिसनको उसमा चाहिँ लागेको छ, त्यसको लागि चाहिँ म राज्यदेखि धेरै नै बेखुसी छौँ र राज्यलाई एक किसिमले चाहिँ सजग हुनुहोस्, व्यवस्थित समयमै उहाँहरू सुध्रिनुहोस्। यो देशलाई माया गर्ने, यो देशलाई तपाईँहरूले माया नगरे पनि तपाईँहरू एउटा कमिसनमा मात्र अल्मलिए पनि यो जनता कमिसनमा अल्मलिने छैनौँ, जनता आन्दोलनमा आउनेछन्। त्यसकारण म राज्यलाई एउटा सुझावको रूपमा यो देशमा जो जो प्रशासक अथवा कर्मचारीले राम्रो गरेका छन् उहाँहरूको सबैको एउटा चाहिँ हौसला बढाउने गरी कुलमान घिसिङलाई राज्यले एउटा चाहिँ सम्मान स्वरूप मन्त्री अथवा कुनै त्यस्तै ऊर्जा मन्त्री नै दियो भने चाहिँ धेरै खुसी हुनेछौँ र यो दिनुपर्छ भन्ने सबैसँग अनुरोध पनि गर्दछौँ। हस्त नमस्ते, धन्यवाद।
खोज्न जानेछ त्यो बक्यौता उठाउनलाई अरबौं रुपियाँ जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अरबौं रुपियाँ उठाउनु बाँकी छ नि, त्यो कुलमान घिसिङले मात्रै सक्ने हो र त्यो उठाउनलाई खोज्दै खोज्दै जानुहुनेछ। र हरेक क्षेत्रमा समानुपातिक समावेशिता चाहिन्छ भन्ने एडभोकेसी गर्दै आएको भएर मैले खोजेरै एउटा महिला वक्तालाई खोजेर उहाँले बोल्दिनँ नै भन्दा भन्दै पनि तपाईँहरूमाझ ल्याएको छु। बोल्न जान्ने, शब्द जाल प्रयोग गर्न जान्ने, मिठो बोल्ने त हामीले धेरै नेता देख्यौँ, काम त देखेनौँ नि होइन। त्यसैले बोलीमा मात्र होइन, शब्द जालमा मात्रै होइन, होइन बोल्दैमा चिउरा भिज्दैन। साथीहरूले यसरी नेताहरूले नै साइड साइडमा गएर पत्रकार सम्मेलन चाहिँ नगरिदिए उत्तम हुन्थ्यो, तर आफ्नो स्वतन्त्रता छ। हामीले व्यथितिको विरुद्ध कुरा उठाउँदै गर्दा आफू कति स्थितिमा छौँ त्यो पनि विचार गर्न पर्छ। हाम्रो
कार्य गर्ने मस्तवान तपवान भएर काम गर्ने कुलमान घिसिङलाई आज बर्खास्त गर्दैछ भन्ने कुरा सुन्दा अत्यन्त दुःख लागेको छ। उहाँलाई सम्मान गर्नु पर्थ्यो। उहाँको योगदान अत्यन्तै ऐतिहासिक छ। सम्पूर्ण जनताले उहाँको योगदानलाई तारिफ गर्दै आएको छ। उहाँले अँध्यारोबाट नेपाललाई उज्यालोतिर लग्यो, विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा लग्यो। त्यस्तो खालको व्यक्ति जसको समय अवधि पनि धेरै थिएन, 5-6 महिना मात्र रहँदाको अवस्थामा उहाँलाई अपमानपूर्वक अत्यन्तै चाहिँ दुखदायी ढङ्गले चाहिँ उहाँले हटाउने प्रयास भइराखेको छ। यो उहाँले हटाउनुको पछाडि कुनै किसिमको कानुनी आधार छैन, कुनै तर्क छैन, कुनै ठोस आधार कारण छैन। उहाँलाई हटाउने कुरामा कसै कुनै पनि नेपाली नागरिकले स्वीकार्न सक्दैन र उहाँलाई हटाएको भन्ने कुरा, हटाउने खोज्दैछ भन्ने कुराले सम्पूर्ण नेपाली दुखी छन् भन्ने लाग्छ। र त्यसको खबरदारको लागि ऊर्जा मन्त्री दीपक कार्की मुर्दाबाद, कुलमान खड्का मुर्दाबाद र कुलमान घिसिङ जिन्दाबाद भन्नले हामी आएका छौँ। र वास्तवमा नेपाली काङ्ग्रेस र एमालेको सरकार, विशेष त एमालेको सरकारको मिलोमतोमा यो ऊर्जा क्षेत्रमा भएको भ्रष्टाचार सेटिङबाट चाहिँ रकम आर्जन गरी 84मा त्यो रकमको आधारमा निर्वाचनमा जित्नको लागि उहाँले प्रधानमन्त्री र चाहिँ ऊर्जा मन्त्रीले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। यो सम्पूर्ण नेपालीलाई यो जानकारी छ। उहाँहरूलाई चाहिँ गैर कानुनी रूपमा हटाइयो भने त्यो दिन नआओस्। नेपाली जनताले ऊर्जा मन्त्री प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण गर्नेछ, लिनेछ र आन्दोलनको जगबाट उनीहरूलाई हटाउनेछ भन्न चाहन्छु। उहाँको पक्षमा हामी उभिएका छौँ। जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ।
अघिदेखि हामीले सुन्दै आयौँ किन सरकारले किन कुलमान घिसिङ जस्ता उत्कृष्ट व्यवस्थापकलाई हटाउँदैछ भनेर। आज बिहान पनि नयाँ पत्रिकामा पनि छापेको छ, 100 करोडको खेल भइरहेको छ। तपाईँहरूले पनि पढ्नुभयो होला सायद, बिहानको चियाको चुस्कीसँगै 100 करोडको खेल भइरहेछ। त्यो पनि शशाङ्क कोइरालालाई नेपाली काङ्ग्रेसको आगामी 15औं महाधिवेशनमा सभापतिमा बनाउन 100 करोडको त्यहाँ खेल भइरहेछ। त्यही भएर त्यहाँ चलखेल गरेर हाम्रा नेपाली जनताका प्रिय व्यवस्थापक कुलमान घिसिङलाई हटाउने प्रयास गरिरहेछ। साथीहरू, म यो पनि भन्न चाहन्छु, यदि सरकारले फेरि पनि यस्तै काम गरिरहन्छन् भने उपत्यकाका सम्पूर्ण जनताहरू यो फिमो खेलमा गुठी विधेयकमा जस्तो आन्दोलनमा एकत्रित भई सबै घरबाट एक एकजना उठाउने हामी वातावरण तयार गर्नेछौँ। र त्यतिखेर के हुन्छ त्यो आफू सरकारले आफै विचार गरोस् र एकछिन फेरि नलागौँ। भ्रष्ट सरकार मुर्दाबाद, दीपक खड्का राजीनामा दे, दीपक तेरो पाराले,